महत्त्वपूर्ण कार्यक्रममा आज नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यता रहेको छ। प्रमुख अतिथिज्यूको आगमन क्रमशः भइरहेको छ। प्रमुख अतिथिज्यूलाई हामी सबैले आफ्नो स्थानमा बसेर जोरदार तालीका साथ स्वागत गरौँ, यो म आग्रह गर्न चाहन्छु। गाउँपालिकाबाट सञ्चालन भएको कालिका माध्यमिक विद्यालयको एकीकृत आवास समुद्घाटन समारोहमा नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ।
यतिखेर चाहिँ प्रधानमन्त्री आइसकेको अवस्था छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यतिखेर बागमती प्रदेशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर चाहिँ उपस्थित भइसकेको छ। यतिखेर हाम्रो श्री कालिका माध्यमिक विद्यालय विधानको प्राङ्गणमा भइरहेको अवस्थामा यतिखेर चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इन्ट्री भइसकेको छ।
प्रमुख अतिथिज्यूलाई हामी सबैको तर्फबाट धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ। ताली बजाएर प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनको लागि म सबै महानुभावज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ धेरै तामझाम लगाएर चाहिँ यतिखेर चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ स्वागत गरिरहेको अवस्थामा हामीले देख्न सक्छौँ।
प्रमुख अतिथिज्यू मञ्चको नजिक नजिक आइसक्नु भएको छ। प्रमुख अतिथिज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यतिखेर चाहिँ मान्छेको भिडभाड, यतिखेर मान्छेको लाखौँ भिडभाड रहेको छ।
हामी सबैको तर्फबाट छ, धेरै धेरै धन्यवाद छ।
दर्शकले देखिराख्नु भएको छ लाइभ भिडियो।
यो भव्य र सभ्य समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमनलाई अत्यन्त महत्त्वका साथ हामीले हेरेका छौँ, लिएका छौँ।
यतिखेर चाहिँ हामी बेनीघाट रोराङ गाउँपालिका 8 नम्बर वडाको कालिका माविको प्राङ्गणमा यतिखेर हामी उपस्थित भएका छौँ। दर्शकले, यतिखेर चाहिँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरको चाहिँ इन्ट्री यतिखेर स्टेजमा भइसकेको छ।
म पुष्पकमल दाहाल प्रचण्डज्यूलाई एकदमै स्वागत गर्न चाहन्छु र सबैको तर्फबाट स्वागत छ।
यहाँले देख्न सक्नुहुन्छ, हामीले यहाँलाई लाइभ देखाइरहेका छौँ।
सबैले ताली बजाएर यो भव्य समारोहमा उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर चाहिँ लाखौँ दर्शकहरूको स्वागत साथसाथै बेनीघाट रोराङ गाउँपालिका 8 नम्बर वडा कालिका माविमा चाहिँ उपस्थित हुनुभएको हाम्रो बागमती प्रदेशका मुख्यमन्त्री
यस कार्यक्रममा नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ।
प्रचण्ड सरलाई चाहिँ हामीले स्वागत गरेका छौँ।
म पुनः स्वागत गर्नको लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँहरूले भिडियो हेर्न सक्नुहुन्छ।
यस कालिका माध्यमिक विद्यालय बिदाङको एकीकृत आवास छात्रावास समुद्घाटन समारोह तथा चैलिङ नमुना पर्यटकीय गन्तव्य गाउँ प्रबन्धन कार्यक्रममा सदस्यको आसन ग्रहण गरिदिनको लागि बेनीघाट गाउँपालिकाका अध्यक्ष श्री कृष्णबहादुर थपलिया विवेकज्यूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
यतिखेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेर्नको लागि चाहिँ हाम्रो बेनीघाट रोराङ गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ उपस्थित भएको अवस्थामा हामीले यतिखेर यहाँहरूमा लाइभ देखाइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।
सभाध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपालका पूर्व प्रधानमन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
अहिलेसम्म धादिङ जिल्लाको चाहिँ कुनै पनि गाउँको अथवा कुनै पनि टोलमा नगएको अवस्थामा यतिखेर बेनीघाट रोराङ गाउँपालिका 8 नम्बर वडाको कालिका मावि विद्यालयमा चाहिँ यतिखेर हाम्रो पुष्पकमल दाहाल प्रचण्ड सरको चाहिँ इन्ट्री भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर धेरै सेक्युरिटी गार्डहरू पनि आइराख्नु भएको छ।
यस सम्मानित सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ लाइभ देखाइरहेका छौँ तपाईँहरूलाई। यो चाहिँ गेट हो मेन, यहाँहरूले देखिराख्नु भएको छ। यतिखेर चाहिँ हजारौँ हाम्रो आमा बुवा दाजुभाइहरूको चाहिँ उपस्थित भइराखेको अवस्थामा यतिखेर हाम्रो प्रधानमन्त्री लगायत सम्पूर्ण पालिकाका माननीयज्यूहरूको उपस्थित भइसकेको छ।
त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूका स्वकीय सचिव श्री रमेश मल्लज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँले देख्न सक्नुहुन्छ, लाइभ हामीले देखाइरहेका छौँ।
सबैले जोरदार ताली दिएर यो उहाँलाई यो सभ्य र भव्य समारोहमा स्वागत गरिदिनको लागि म पुनः आग्रह गर्न चाहन्छु। बाजाको टिम, नसियाको टिमलाई बजाइरहनको लागि म अनुरोध गर्छु एकछिन। मञ्चमा महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूको आगमन भइसकेको छ। बाजाको टिमलाई सबै बाजा बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सभा अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बाजाको टिमलाई एकैछिन रोकिदिनको लागि म अनुरोध गर्छु। यस सभ्य र भव्य सम्मानित सभामा प्रमुख अतिथिज्यूलाई पुनः स्वागत छ। अब हामी राष्ट्रको सम्मानमा राष्ट्रिय गीतमा सहभागी हुँदैछौँ। राष्ट्रिय गानमा सहभागी हुनको लागि म सबैप्रति हार्दिक आग्रह गर्न चाहन्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वजनहरू र सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रको सम्मानमा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारणको कार्यक्रम छ। यस मौन धारणमा सहभागी भइदिन म पुनः यहाँहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु। समय सुरु हुन्छ अब। हार्दिक धन्यवाद। अब म यस सम्मानित सभाको ध्यान एकैछिन आकृष्ट गर्न चाहन्छु। आज एउटा नितान्त नौलो र फरक प्रकृतिको भव्य र सभ्य शैक्षिक समारोहमा उपस्थित भइरहेका छौँ। नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्प कमल दाहाल प्रचण्डज्यू, बागमती प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री माननीय शालिग्राम जमर्कटेलज्यू लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूको समुपस्थितिको पावन अवसरमा सन्दर्भलाई थोरै कोट्याउन अनुमति चाहन्छु। विशेष गरी ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थी घट्दै जानु, कठिन भूगोलका कारण विद्यालय समायोजन असम्भव प्राय हुनु, सङ्घीय सरकारबाट आजसम्म पनि सही धरातलमा दरबन्दी मिलान हुन नसक्नु, अभिभावक स्तरमा विपन्नता र चेतनाको कमीको कारण बिहान बेलुकी बालबालिकाले सही दिशाबोध नपाउनु जस्ता सवालहरू वर्तमानका वास्तविक शैक्षिक समस्याहरू हुन्। विषय सङ्ख्या र कक्षा सङ्ख्या नघट्ने र पातलो शिक्षक दरबन्दीले गुणस्तरीय शिक्षा कहाँ सम्भव हुँदो रहेछ र?
विपन्न भनौँ या अभिभावकको चेतना स्तरको कमीले भनौँ, विद्यालय र कक्षा छोड्ने दरलाई न्यूनीकरण गरी पोषण अवस्थामा समेत सुधार ल्याउने अभिप्रायले वरिपरि छिरोलिएका विद्यालयका विद्यार्थीहरूलाई माउ विद्यालयको आवासमा राखेर गुणस्तरीय शिक्षा प्रवाह गर्ने भिजन र मिसन गाउँपालिकाले अवलम्बन गर्न खोज्यो र यसको सफल अभ्यासपछि आवश्यकता महसुस गरिएका अन्य वडामा पनि विस्तार गर्ने दीर्घकालीन सोच पनि गाउँपालिकाले बनायो। पालिकाको यस वडा नम्बर 8 मा एक माध्यमिक र 6वटा आधारभूत विद्यालयहरू छन्। अहिले 6वटा आधारभूत विद्यालयका कक्षा 1 भन्दा माथिका झन्डै 200 जना बालबालिकाहरूलाई कालिका माध्यमिक विद्यालयमा आवासीय रूपमा समाहित गरी गत भाद्र महिनादेखि कालिका एकीकृत आवासीय विद्यालय कार्यान्वयनमा आएको हो। शिक्षा एउटा त्यस्तो औजार हो जसले समाज परिवर्तन गर्छ। समाज परिवर्तन गर्ने आजका बालबालिकालाई उचित शिक्षा दिनु विद्यालयको कर्तव्य हुन आउँछ। तर शिक्षा कसरी दिने र विद्यार्थीको व्यवहारमा कसरी परिवर्तन ल्याउने भन्नको लागि विद्यालयसँग राम्रो योजना हुनुपर्दछ। त्यो योजना निर्माण गरी कार्यान्वयन गर्ने भूमिका विद्यालयको भए पनि योजना निर्माणदेखि कार्यान्वयनसम्मका लागि सरसल्लाह र सुझाव अपरिहार्य छ। समुदायको उचित सुझाव नै विद्यालयको पूर्ण दस्तावेज हो, किनकि विद्यालय समाज र समुदायको पूर्ण अङ्गको एउटा नमुना हो। एउटा विद्यालयले हजारौं बुद्धिजीवी उत्पादन गर्दछ। श्रीखण्डको वरिपरि 100 मिटरसम्मका अन्य रुखहरूबाट श्रीखण्डको बासना आउँछ भने चाहिँ एउटा समाजको बौद्धिक व्यक्तिको प्रभावले हजारौं मानिसको विकृत मानसिकता हराउँदै जान्छ अनि सिङ्गो राष्ट्र स्वर्गै समान बन्दछ। एउटा आगोको झिल्कोले सारा जङ्गल ध्वस्त पारे झैँ कुनै पनि कार्यको सुरुवात सानोबाट हुन्छ र सबैको साथ, माया र हौसला पाए त्यही सानो कामले विशाल काय क्रम प्राप्त गर्न सक्छ र राष्ट्र गौरव गर्न लायक हुन्छ। त्यही आगोको झिल्को स्वरूप यस बेनिघाट रोराङ गाउँपालिकाले एक वडा एक एकीकृत आवासीय विद्यालयको अवधारणा पुरा गर्ने उद्देश्य लिएर आज समुद्घाटनको कार्यक्रम राखेको हो। यस्तो प्रकृतिको शैक्षिक आवासको स्थापना गाउँपालिकाको प्रथम प्रयास हो। यस कालिका माविमा सुविधा सम्पन्न भवन नबनेसम्मको लागि हाललाई आवासको रूपमा सूर्योदय आबी भुवा भन्ज्याङको भवनलाई प्रयोग गरिएको छ। कार्यक्रम स्थल साँघुरो भएको कारण आजको समारोह यस स्थलमा गर्न बाध्य भएका हौँ। कार्यक्रम समापनपछि उक्त आवासको अवलोकन गर्ने प्रबन्ध मिलाइएको छ। गाउँपालिकाको ड्रिम प्रोजेक्टको रूपमा रहेको यस शैक्षिक पवित्र प्रयासमा सबैबाट साथ र सहयोग प्राप्त हुने कुरामा गाउँपालिका ढुक्क छ। दीर्घकालीन महत्त्व बोकेको योजनाको सुरुवातमा सबै खाले विद्यार्थीलाई समेटी